उपस्थित लेखक, साहित्यकार, कवि, कवयित्री, मिडियाकर्मी साथीहरू जो एकदमै समयमा आउनुभयो, एकचोटि हाम्रो मिडियाकर्मी दाजुभाइहरूको लागि ताली बजाइदिनुहोस् न। अनि परमेश्वरका आदरणीय जनहरू, हाम्रो छोटो समयको यो अवधिमा पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर टाढा नजिकबाट आउनुहुने आजको विशेष अतिथिज्यूहरू जो उमेरमा, अनुभवमा अनि सेवाकाईको विभिन्न क्षेत्रहरूमा अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूको यो गरिमामय उपस्थितिको लागि म हृदयको अन्तस्करणबाट तपाईँहरूलाई स्याल्युट गर्न चाहन्छु अनि तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद यो उत्साहपूर्ण उपस्थितिको लागि। आजको यस कार्यक्रममा मेरा केही मित्रहरू पनि हुनुहुन्छ, मेरो बच्चैदेखिको क्लासमेटहरू ऊ माथि बाल्कनीमा बसिरहनु भएको छ। So thank you so much gentleman for your presence. मेरो प्यारो मित्र विवेक अधिकारी, विकास सिलवाल अनि I can't see Dejina, I don't know Dejina आइसक्यो कि छैन। मेरो सहपाठीहरू तपाईँहरू आइदिनु भयो, धन्यवाद। अनि हामीलाई अहिले युकेबाट युनाइटेड नेपाली रिभाइभल चर्चले लाइभ हेरिरहनु भएको छ। हामीहरू सबैजना मिलेर हाम्रो युनाइटेड नेपाली रिभाइभल चर्चका सबै अगुवा, पास्टर, एल्डर, डिकन, डिकनेस अनि सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई ताली बजाएर स्वागत अनि धन्यवाद दिनेछौँ। अनि त्यति मात्र नभएर मेरो परिवारका केही सदस्यहरू हुनुहुन्छ, मेरो इनलजहरू, मेरो बुवा, मम्मी, सासू, आमा, ससुरो बुवा, मेरो पूजनीय आमा। अनि अब यो सबै जुन मैले साहित्यकार, गीतकार, कवि भन्ने जुन उपनामहरू पाएको छु, यो सबै पाउनुको पछाडि सर्वशक्तिमान परमेश्वरको ठुलो हात छ। म जुन स्थानमा छु त्यो स्थानमा परमेश्वरले नै मलाई राख्नुभएको हो। यसकारण म सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यसपछि मेरो श्रीमतीलाई, एकचोटि मेरो श्रीमतीलाई ताली बजाइदिनुहोस् न। अनि मेरो सफलतामा, मेरो असफलतामा मलाई साथ दिने, अनि यो तपाईँको अब ब्लु नोट गीतिकाव्यको परिचय दिनु पर्दाखेरि चाहिँ मैले लगभग लास्ट इयर अगस्त म प्रोफेसनल्ली सेफ हो, म लन्डनमा बस्छु। अनि यो कोभिड-19को कारणले गर्दाखेरि जागिर गयो। 2020को अगस्तदेखि आजसम्म म बेरोजगारै छु। तर पनि प्रभुले अन्न मन्न के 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 वर्षाएर मलाई जे होस् मेरो जीविकोपार्जन चलिराखेको छ। अनि त्यही क्रममा यो ब्लु नोट गीतिकाव्यको रचना सुरु भएको हो, लगभग लगभग एक वर्ष जस्तो भयो। अनि यो ब्लु नोटको अर्थ चाहिँ यो एउटा म्युजिकल टर्मिनोलोजी हो। सायद हाम्रो हेप्जिबा ब्यान्ड अनि अरू थुप्रै यहाँ सङ्गीतकर्मीहरू हुनुहुन्छ। हाम्रो एकजना एकदमै प्रसिद्ध सङ्गीतकर्मी हुनुहुन्छ यहाँ, सुभाषजी, तपाईँलाई स्वागत छ, thank you आइदिनु भयो। अनि उहाँहरूले बुझ्नुहुन्छ यो ब्लु नोट भनेको के हो भन्ने कुरा। अङ्कलले त झन् धेरै राम्रोसँग बुझ्नुहुन्छ। यो ब्लु नोट चाहिँ तपाईँको ब्लुज अनि ज्याजमा युज हुने एउटा नोटेसन नोट हो। अनि यो चाहिँ धेरै धेरै वर्ष अगाडि, सम्भवतः चालिसौँ के अरे यो 1940sदेखि 60सम्म जुन निग्रोहरू, काला जातिहरू जुन दासत्वमा परेका थिए, अनि उनीहरू दासत्वमा पर्दाखेरि उनीहरूको त्यो आफ्नो पीरलाई, पीडालाई, उनीहरूको रोदनलाई व्यक्त गर्दाखेरि यो नोटमा चाहिँ उनीहरूले त्यो गीतहरू गाउँथे। अनि त्यो नोट मेरो रचनामा कता कता यदा कताहरू म पाउँछु। अनि मलाई अत्यन्तै मनपर्छ ज्याज र ब्लुज गीतहरू। त्यो कस्तो हो भन्ने कुरा एकछिनपछि अहिले प्रस्तुतिमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो दायाहरूले अहिले प्रस्तुत गर्नुहुन्छ दुईवटा, एउटा फ्युजन ब्लुज अनि अर्को चाहिँ ज्याज। अनि यी सबै कुराहरू मैले यही लकडाउनको पिरियडमा, मेरो लागि त लकडाउन एक किसिमले भन्नुहुन्छ भने यो गुफाबाट बाहिर निस्केको जस्तो भयो है। एलियाले चाहिँ गुफाबाट बाहिर निस्किँदाखेरि इनलाइनमेन्ट अनि त्यो रेभुलेसन पाएको जस्तो यो रचना यसरी प्रकाशित हुन आएको छ। अनि यसको निम्ति म हाम्रो लोकनाथ अङ्कललाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँले कोअपरेट गर्नुभएको छ, जसद्वारा मैले केशवजी जो वरदान पब्लिकेसनमा हुनुहुन्छ, उहाँले सर्वदा प्रिन्टिङ प्रेससँग सहकार्य गरेर यो किताब यसरी छापिन आएको छ। तपाईँहरू जो जति हुनुहुन्छ जसले यस काव्यलाई, गीतिकाव्यलाई एउटा किताबको एउटा रूप दिनुभएको छ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँभित्र धेरै कुराहरू छ। यहाँभित्र मेरो जीवनमा आफूले व्यक्तिगत भोगेका अनुभवहरू छन्, मेरा आफ्ना सेन्टिमेन्टहरू छन्, अफेक्सनहरू छन्, अनि यसमा इमोसन्सहरू छ, फ्रस्ट्रेसनहरू छ, धेरै धेरै कुरा जो मैले भोगेँ ती सबै कुराहरू मैले यसमा समेट्ने प्रयास गरेको छु। एकजना पत्रकार हुनुहुन्छ विजय कुमार पाण्डे, उहाँले भने जस्तै 7 कलर्स अफ लाइफ, सबै जीवनका इन्द्रेणी रङहरू यसमा मैले समेट्ने प्रयास गरेको छु। अनि यो गीतिकाव्यको नायक चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। मैले यसमा आफूले भोगेको, मैले आफूले पाएको उद्धार, मुक्ति, अनन्त जीवनलाई अनि आफ्नो अनुभवलाई, आफ्नो गवाहीलाई मैले नहिचकिचाइकन प्रस्तुत गरेको छु। अनि यो मेरो एउटा लेखकीय दृष्टिकोण हो। अरू लेखकहरूको, अरू साहित्यकारहरूको विभिन्न दृष्टिकोणहरू भिन्न भिन्न हुन सक्छ। ती सबैलाई म स्वागत गर्छु। प्रशंसाको माला जसले दिनुभएको छ उहाँहरूलाई पनि स्वागत गर्छु। जसले आलोचना गर्नुहुन्छ, जस अपजस जे दिनुहुन्छ, गाली ताली जे दिनुहुन्छ, ती सबैलाई म स्वागत गर्छु। धेरै धेरै धन्यवाद।
मेरा प्रभु ख्रिस्टलाई उचाल्दछु, धन्यवाद भन्दछु र हजुरहरूको अघि मैले छोटो बोल्नुपर्छ भन्ने उद्देश्य बोकेरै आएको छु, किनभने कारणहरू तपाईँको आफ्नो आफ्नो कारणहरू छ। र धन्यवाद। मैले आफूलाई कल्पना गरिरहेको, देखिरहेको कुरो चाहिँ म ओडारभित्र पसिसकेको, बसिसकेको, हराइसकेको र त्यसमा रमाइसकेको, रमाइरहेको व्यक्तिलाई यो खुपेन सुनुवार भन्ने एउटा मानवले कहाँ छौ तिमी, को हौ तिमी, म यस्तो यो अलिक काम गर्नु पर्यो लु भनेर मलाई झकझगाउनु हुँदाखेरि म झकझकिने अवस्थामा रहेछु। एउटा हुन्छ नि मान्छे है, त्यो बिरामी मान्छे पलङमा झकझकाउँदा पनि ऊ नहुने, सास खालि फेरेको, तर त्यो स्थितिमा म रहेछु र म कस्तो रमाएर म उफ्रेँ। अनि यो किताबको काम त अलिकति गरेँ, तर त्यसबाहेक मैले अरू गीतको कुराहरूमा, अनुवादहरूमा उहाँलाई चाखेँ। अनि भन्दा पनि अप्ठ्यारो सुन्छ होला, एउटा बालकले मलाई त्यो गुफाबाट हात समातेर ठुलोले सानोलाई उमेरलाई डोर्याउनु पर्नेमा उहाँले मलाई त्यहाँबाट निकालेर यहाँ आइज, ज्योति यहाँ छ, प्रकाश यहाँ छ, साथीहरू यहाँ छन्, अनि हाम्रो काम कर्म अझै बाँकी छ भनेर सिकाउनु भयो। अनि ममा टाइपिङ त्यही हो, ल्यापटपमा है, टाइपिङहरू छोडेको रहेछु र मैले फेरि सिकेँ अनि त्यो पुरानो स्पिडमा आउन सकेँ। Again thanks to this gentleman. यो मैले आफ्नो घमण्डको लागि भन्दा पनि पछितो पश्चाताप को लागि रूपमा म भन्दैछु। र यो किताबमाथि मैले सानो तिनो काम गर्न पाएँ, त्यसलाई म अहिले यहाँ उल्लेख गरेर यो समयलाई अलिकति जोगाउन, नष्ट गर्नबाट आफूलाई र तपाईँहरूलाई जोगाउन चाहन्छु। समय बचाउनुको लागि म यति भन्छु कि प्यारा मित्रहरू, आज धेरैजनालाई मैले हराइसकेको, गुमाइसकेको, भेट्न छाडेको तपाईँहरूले मलाई देख्नु पाउनुभयो, मैले तपाईँहरूलाई देख्न पाएँ र हामी कपालहरू सिद्धिएको अथवा रङहरू बदली भएको के के भएको रहेछ र यो सबको बिचमा म प्रभुलाई धन्यवाद कि यसरी साहित्यको सङ्गीतको कामहरूमा फेरि म फर्कन पाएँ। यो ढोका एउटा मेरो लागि खुलेको थियो र सौभाग्य र अर्को कुरो चाहिँ चान्सलाई के भन्छ हजुर, मौकाको लागि तपाईँलाई धन्यवाद, यो टिमलाई धन्यवाद। प्रभुको आशीर्वाद हामीसँग सधैँ भइरहोस्। आमेन।
तर पनि यो साहित्यसँग ज्यादै जोडिएको, नातै जोडिएको, नाम जोडिएको कारणले गर्दा मैले निम्तो पाएँ। भाइ खुपेन, धेरै धन्यवाद। र यहाँहरूलाई भेट्ने मौका भयो, विशेष गरी दाजु लोकनाथ, मैले त गुरु मान्छु है, तपाईँहरूले कस्तो मान्नुहुन्छ थाहा छैन। मैले खास गरी यो उहाँले पहिले एउटा आज भेद खोलिदिउँ कि कतै एउटा साधु भन्ने नाममा, छद्म नाममा आर्टिकल लेख्ने गर्नुहुन्थ्यो। त्योभन्दा अगाडि त्यस्तै त्यस्तै बेलातिर मैले पनि यो गोर्खापत्रतिर धेरैचोटि पब्लिस हुन्थ्यो हरेक बिहिबारको दिन। पछिल्लोपट्टिको पेजमा बिबल्याँटे नाममा मेरो व्यङ्ग्यात्मक शैलीमा लेखिएको एउटा आर्टिकल आउँथ्यो, छोटो, कुनै पनि विषयवस्तुलाई जोडेर। अनि मैले एक दिन साधुको पढेँ अनि बिबल्याँटेसँग तुलना गरेँ, अनि त्यसले मलाई एकदमै नजिक ल्यायो। पछि खोज्दै जाँदा दाजुलाई फेस टु फेस भेटेँ। अनि त्यसपछि यतापट्टिको क्षेत्रमा खास गरी क्रिस्चियन जगतमा साहित्यमा यो पाटो साँच्चीकै चाहिन्छ भन्ने फिल गरेँ र आजको प्रसङ्ग भन्ने एउटा के भन्ने त्यसलाई स्थायी विधा बनाएर व्यङ्ग्यात्मक विधामा मैले लेख्न थालेँ। पछि गएर मैले ती सबैको कलेक्सन पृथक विचारमा ल्याएँ मेरो 12औं कृतिमा। आज मलाई बडो रमाइलो लागेको छ मनेन दाजुको अगाडि उभिएर मेरा कुरा राख्न। भाइलाई धन्यवाद भन्छु र यहाँहरू सबैजनामा मेरो एउटा अनुरोध पनि छ कि कतै कतै हामीले यो खालको जमघटलाई पातलो बनाइराखेका छौँ, किनभने हामी एउटा अलमलमा आइसक्यौँ। यो डिजिटलाइज भयौँ कि हामी कतै, ग्लोबलाइजेसनले हामीलाई कतै छोयो कि छोप्यो कि, हाम्रो साहित्यको जुन त्यो छ नि कृतिहरू प्रकाशन गर्ने, त्यसमा इन्टराक्सन गर्ने, भेटघाट गर्ने, पहिले पहिले हाम्रा चिया गफहरूमा कति धेरै साहित्यिक कुराहरू हुन्थे, हुन छोडे। थाहा छैन फेसबुकले हामीलाई धेरै अल्मल्यायो कि वा सोसल मिडियाले के भयो थाहा छैन, तर पनि आज यो एउटा जमघट जुटेको निम्ति म भाइलाई र उहाँसँग रहेको टिमलाई पनि आभार व्यक्त गर्न चाहन्छु। एउटा छोटो पङ्क्ति नै मैले लिएँ भाइकोबाट सापटी, किनभने मलाई पहिले नै पढ्नुहोस् है भनेर पठाउनु भएको थियो, त्यहाँबाट मैले एउटा सापटी लिन्छु, एउटा सानो टुक्रा। ऊ भक्तिको भेष ओढेर शक्ति र महिमाको सिंहासनमा बस्छ। ऊ भक्तिको भेष ओढेर शक्ति र सिंहासनमा बस्छ। भित्री हृदयमा जिजबेलको मूर्ति राखेर जिजसको नाममा वचनको व्यापार गर्छ। कता कता लाग्यो, कता कता लाग्यो, यसमा ठुलो चित्कार छ, ठुलो भनौँ न आग्रह छ, कतै केही बिग्रिराखेको देखिएको छ, सुधारको आग्रह छ, एउटा जिन्दाबाद मुर्दाबाद भन्ने खालको आन्दोलन रचना गरिराखेको छ यो टुक्रोले। मलाई लाग्छ हाम्रो साहित्यमा, मैले त्यति नै भने किनभने मलाई 2 मिनट दिएको छ, मलाई दिनभरि बिताउँ जस्तो लागेको थियो, के गर्ने, यो हुनपर्छ जस्तो लाग्छ कि मलाई पनि के लाग्छ भने साहित्यमा जीवन सिञ्चन गर्ने नि निरन्तर प्रयास भइरहनुपर्छ, होइन भने साहित्य हुन्न त्यो।
सृष्टि गर्नुभयो र जसले अहिले संसारमा भएका सबै मानिसलाई प्रेम गर्नुहुन्छ, उहाँकै नाममा यहाँहरू सबैलाई अभिवादन टक्राउन चाहन्छु। यहाँ उपस्थित यस हलमा उपस्थित व्यक्तिहरू, साथै युकेमा पनि तपाईँहरू जतिजना लाइभमा हेरिराख्नु भएको छ यहाँहरूलाई पनि अभिवादन छ। भाइ खुपेनलाई मैले धेरै राम्रोसँग पहिलादेखि चिनेको चाहिँ होइन, तर केही समय अगाडि हामीले इमेलमा अलिकति संवादहरू गऱ्यौँ। उहाँले nepalchurch.comलाई केही कन्ट्रिब्युसन दिनुभयो, उहाँका केही कविताहरू पब्लिस भएका थिए, त्यहाँबाट हाम्रो परिचय सुरुवात भएको हो। र आज म यस ठाउँमा समालोचक अथवा साहित्यकार लेखकको हैसियतमा म छैन, किनभने म त्यो होइन, तर एउटा पास्टरले कसरी हेरिराखेको छ त्यति मात्रै कुरा अलिकति म चाहिँ राख्न चाहन्छु। समय पनि हामीसँग थोरै मात्र भएकोले। धन्यवाद। मैले अलिकति पढेँ, सबै पढ्न भ्याइनँ, माफ गर्नुहोला, तर अलिकति पढ्दा मलाई चाहिँ निकै राम्रो लाग्यो। अनि एउटा पाठक, सामान्य पाठकले के चाहन्छ भने त्यो पढ्दै गर्दा उसमा इन्ट्रेस्ट अझै जाग्दै जानुपर्छ, अझै पढौँ पढौँ लाग्ने हुनुपर्छ, अनि मात्रै पढ्छ। त्यो चाहिँ सामान्य व्यक्तिको। सँगसँगै एउटा क्रिस्चियन भइसकेकोले प्रभुको महिमा यहाँ कहाँनिर छ, ग्रेट कमिसन र ग्रेट कमान्डमेन्टलाई यसले कहाँ सम्बोधन गर्यो त भन्ने पनि दृष्टिकोण एउटा पास्टर अथवा एउटा कमिटेड क्रिस्चियनले जहिले पनि गर्छ। अनि आजको मलाई लाग्छ फेभरेटमा परेको त्यो रित्तो चिया नै हो जस्तो लाग्छ। मैले पनि त्यसैमा थोरै कमेन्ट गर्न चाहेँ।
यो एकदमै साहित्यिक र एकदम गहन तरिकाले भाइले यो कविता प्रस्तुत गर्नुभएको छ र यसभित्र भएका तत्त्वहरू चाहिँ निकै गम्भीर र गहन छन्। हुन त लेखकले कुन विचारले लेख्छ र पाठकले त्यसलाई कुन विचारले लिन्छ त्यो फरक हुन्छ। कतिपटक युनिभर्सिटीमा समालोचना गर्दाखेरि जसको कृति हो उसैले जाँच गर्दा आफूले भनेको कुरो केही पनि हुँदैन, त्यहाँ अर्कै कुरो हुन्छ र त्यही व्यक्तिले सबैभन्दा धेरै मार्क्स पनि ल्याउन सक्छ। त्यसकारण अब कृति सृजना गर्ने व्यक्तिले कुन दृष्टिकोणले गर्यो तर त्यो रिसिभ गर्ने व्यक्तिले कुन दृष्टिकोणले प्राप्त गर्दछ त्यो चाहिँ फरक नै हुन पनि सक्छ धेरै जसो। तर पनि भाइको कृतिमा धेरै कुरा मिसाइएको छ। यो नेपाली थकाली खाना जस्तो मलाई लाग्यो, जसमा थालको वरिपरि थरी थरीका परिकारहरू छन्। सबै खाना सबैलाई मन नपर्न सक्छ, कोहीले पिरो नखानेले अचार चाहिँ छुट्याउँछ, कोही कोहीले दही नखान सक्छ, कोहीले के नखान सक्छ, तर मनपर्ने चिज 10 आइटममा 5, 6, 7 आइटम त हुन्छ, 2-3 आइटम छुट्याए पनि। यसरी यो कवितामा मैले देखेको चाहिँ एउटा ह्युमन साइकोलोजीबाट सुरु गरेर हिस्ट्रीको व्याख्या त्यसमा अलिकति छ, कन्टेम्पोरेरी पोलिटिक्स र प्रेजेन्ट पोलिटिक्सलाई त्यही एउटा सानो कविताभित्र भाइले मजाले निचरेर हाल्नुभएको छ। त्यहाँभित्र अपोलोजेटिक्स छ, केही साहसिक नामहरू पनि त्यहाँ छन् जुन नाम त्यसरी लेख्नलाई ठुलै मुटु चाहिन्छ। येशू ख्रीष्टको दोस्रो आगमन र त्यस बेला मलाई के हुन्छ त्यो समेत यसमा चाहिँ एउटै कवितामा, अनि साथै उहाँको महिमा र आराधनालाई पनि व्यक्त गरिएको छ। ओभरअल त्यो एउटा कविता चाहिँ मैले देख्छु एउटा ट्रु स्टोरीको छोटो एक पेजको व्याख्या भाइले यसमा गर्नुभएको छ। यसकारण म भाइलाई धेरै धन्यवाद बधाई दिन चाहन्छु। अघि नै पास्टरले भन्नुभयो यो मण्डलीको लागि गर्वको कुरा हो, गौरवान्वित छौँ भनेर। म भन्न चाहन्छु हामी नेपाली भाषी विश्व मण्डलीकै लागि आज गौरवान्वित भएका छौँ भाइको कविताको पुस्तक प्राप्त गरेर।